हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हेलो,
निशा, यत्रो समय भयो तैँले मसँग प्रेम गरेको, मेरो विश्वास गर्ने कि त्यो हिजो आएको मान्छेको भन् त?
अहिले फोन राख कि मलाई कस्तो निन्द्रा लागिरहेछ भने।
कसरी निदाउन सक्छेस् त? कसरी? मलाई यहाँ निन्द्रा लागिरहेको छैन।
भोलि कुरा गरौँला कि, राख बाई। लु, मैले त ढोका लगाएको थिएँ होइन भने।
तैँले गलत समयमा फोन गरिस् रिठे, यसको मूल्य चुकाउनै पर्छ।
ल भयो, जानु।
आज दिनभरि घुमेर भोलि बिहान भालेका डाक्नु बाटो लाग, नत्र लखेट्नु पर्ला।
त आफू राम्रो छैनस्, म यति राम्रो छु, कतै निशा मेरो रूपमा फिदा भएर तँबाट टाढा हुन्छ कि भन्ने तँलाई डर छ। नडरा, निशालाई म मायाजालमा पार्दिनँ, सिधै बिहे गर्छु। यो घडी लिएर होइन, तेरो समय लिएर हो। Nice to see you. Aunty, निशा खै?
के भनिस् अरे? फेरि भन् त।
निशा खै?
तँलाई यहाँ किन बोलाएको? त्यही निशाको पछि पछि लाग्नलाई होइन? तैँले हामीलाई होइन, हामीले चाहिँ तँलाई सोध्ने हो। निशा खोइ?
थाहा छ मलाई, सबै थाहा छ। मैले मेरो काम सुरु गरिसकेको छु। अब रिजल्ट केही दिनमा तपाईँको हातमा।
अहिले निशाको बाउ पनि घरमा छैनन्। तेरो लागि एकदमै राम्रो मौका छ। बकुलाले जस्तो ढुकेर बस्ने होइन, चिलले चल्ला टिपे जस्तो टप्प टिप्न जान्नुपर्छ।
पख्नुहोस् न पख्नुहोस्, निशालाई म यस्तो चक्रव्यूहमा पार्छु नि, त्यहाँबाट त्यो चाहेर पनि निस्किन सक्दिनँ। त्यसपछि त सदा सदाको लागि मेरी।
कसरी?
के कसरी?
का बेमान, हेर न कुरा छल्न खोजेको।
निशा सदा सदाको लागि मेरो कसरी बन्छ?
कसकी?
मेरी।
होइन, निशा तम्बुडाको चाहिँ किन भन्छ?
बेमान, अघि भर्खर तैँले निशा मेरी बन्छ भनेर भने होइन?
हो भने हो।
अनि निशा मेरी कसरी बन्छ?
निशा तेरी होइन हौ, मेरी बन्छ भनेको।
मैले पनि मेरै बन्छ भने हो।
चुप! निशा उसले उसकै बन्छ भनेको।
अनि रिठे
रिठे हेरेको हेरे, रिठे हेरेको हेरे, रिठे हेरेको हेरे, रिठे हेरेको हेरे।
त के भएको हँ? आफू पनि रातभरि नसुत्ने, मलाई पनि सुत्न नदिने। कति फोन गरिरहेको रातभरि?
तँलाई जिस्क्याउनलाई फोन गरेको होइन, तेरो चिन्ता लाएर फोन गरेको। घरमा सीता जस्ती छोरी छ, रावण जस्तो पाहुना ल्याएर राखेको छ भने के भएका तेरा काका काकी?
शङ्का गर्नुको पनि हद हुन्छ रिट्ठे।
शङ्काको कुनै सीमा हुँदैन, शङ्का शङ्का नै हुन्छ। तेरो आँखाको पट्टी नखुलेसम्म तैँले विश्वास गरिरहन्छेस्। भन्दैछु छु, त्यो मान्छेको नियत राम्रो छैन।
तेरो लागि त्यसको नियत राम्रो छैन होला, मेरो लागि राम्रो छ। न केही भनेछ न केही गरेछ।
विष पनि खाने बित्तिकै लाग्दैन, त्यसको पनि समय हुन्छ। समय आएपछि तैँले पनि सबै कुरा थाहा पाउँछेस्। भन्दैछु छु, त्योसँग बोल्दा पनि नबोल, त्यसको नजिक जाँदा पनि नजा।
छि, तेरो सोच, कसैसँग बोल्दैमा हाँस्दैमा यस्तो शङ्का गर्दो रहेछस्। अहिले लभ गर्दा त यस्तो छ, पछि बिहा गरेपछि कस्तो रूप देख्न पर्ने हो मैले?
निशा, कसैको मन पेटमा पस्न सकिन्न, को कस्तो छ भन्ने कुरा हेरेर थाहा हुन्न।
तँलाई थाहा हुँदैन होला, मलाई थाहा हुन्छ। तँ धेरै नै शङ्का गर्ने भएको छस्। शङ्काले लङ्का जलाउँछ, बुझिराख।
आज भोलि पर्सि गर्दै निशा तबाट टाढा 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 जाँदैछ। रोक्न सक्छस् भने रोक, नत्र सधैँका लागि टाढा होली।
तँसँग मेरो बाचा भयो, हेर्छु म पनि कसरी निशालाई मबाट टाढा बनाउँदो रहेछस्।
देश खाएर शेष भएको विशेष मान्छे हो। हेर्दै जा, निशालाई तेरै अगाडि बिहे गरेर देखाउँछु।
अब हेर्नुहोस् नाङ्गेजी, त्यो के भनेदेखि मेरो यो काम बन्यो भने तपाईँलाई पनि एउटा काम छ जिम्मा लगाइदिन्छु म है। पहिला मेरो काम बन्नु पर्यो।
साँच्ची बेमानजी, त्यो हाम्रो मिसनमा जुन हाम्रो नेताजीसँग भेटेको थियौँ नि, उहाँले त्यो काम गर्न सक्नुहुन्छ त?
अब पहिला हाम्रो काम सघाउ न।
ओहो, नमस्कार नाङ्गेजी, नमस्कार बेमानजी।
ओहो, नमस्कार नेताजी, नमस्कार।
नमस्कार नमस्कार। अनि नेताजी, चुनाव आएको छैन, गाउँ पस्नुभयो त?
चुनाव नआएर के गर्नु, श्रीमती माइत आएको छ, लिन आएको।
ए, अनि तपाईँले त चुनाव जितिसकेपछि एक घर एक धारा पात्ले गाउँमा हाल्छु भन्नुभएको थियो, त्यो कुरो कहाँ पुग्यो त?
एक घर एक धारा हाल्ने भनेको, पात्ले गाउँमा पानी कटाउने ठाउँ नभए हुनाले पहिरो जाने सम्भावना देखिएर क्यान्सल गरिदिएँ मैले।
बेमान, यो गाउँमा कत्रो पानीको हाहाकार छ, त्यसरी क्यान्सल गर्न मिल्छ?
धारामा नअल्झिनु न, 84मा जिताउनुहोस्, हरेक घरमा स्विमिङ पुल हुन्छ, बुझ्नुभयो?
अच्छा होइन, पतर पतर तेरो फुटे आँखाले मान्छे आएदेखिनस् सिधै कसिङ्गर फ्यालेर स्वागत गर्छस् त।
म त यहाँ बढार्दै थिएँ, ल मैले तपाईँ आएको देखिनँ। तपाईँले त यो मैले बढार्दै गरेको त देख्नुपर्ने हो नि त। कि बुढीले कुटे सम्झिँदै हिँड्नु भएर आँखा देख्नु भएन?
ए बासी भात, कसले भने मलाई बुढीले कुट्छ भनेर? बुढीको कुटा खाने मान्छे हो म, त्यस्तै पर्यो भने बुढी कुट्ने मान्छे हो म।
त्यो त गाला हेर्दै थाहा हुन्छ नि हामीलाई। के भयो दिदी? मैले यहाँ बढारेको ऊ झगडे बिख्नेजीलाई त्यहाँ कसिङ्गर पर्यो अरे।
ए यो बट्टाइ पनि यही छे, सदर मुकामभरि हल्ला चलिसकेको छ। अब यो घरलाई तिमीहरू गेस्ट हाउस खोल्दै हो।
सदरमुकामसम्म चाहिँ के हल्ला चल्यो?
नाङ्गे त बट्टाइको पछि पछि, बेमान यो पतर पतरको पछि पछि, 24 घन्टा बासै यहीँ हुन्छ अरे। गनायो पात्ले गाउँ डुङ डुङ गनायो बासी भात।
त डाका जस्तो दलाली होइन हामी। घरमा हुर्के बढेकी छोरी छ, आफू चाहिँ घरमै केटा ल्याएर सेटिङ मिलाएर राख्छ, अझ हामीलाई भन्न लाज लाग्दैन? बासी भात
ए पतर पतर मुख सम्हालेर बोल है बासी भात।
हामी त हाम्रो मुख सम्हालौला, तिमी आफ्नो छोरी सम्हालेर राख, नभए नाक काटेला।
काटिसक्यो त, अब यहाँभन्दा कति काटिनु, यत्रो त छ नाक।
ए बासी भात, काट्या नाक यत्रो हुन्छ, कहाँ काट्यो मेरो नाक? खोइ कहाँ काट्यो? बासी भात ठुलो कुरा गर्दो रहेछ। तिमीहरू बासी भात भन्दा त मेरो छोरी 100 गुणा राम्री छे।
इस छे राम्री, त्यही राम्री भएर होला त्यो घरमा आएको मान्छे कुकुर जस्तो पछि लागेको।
मेरो छोरीलाई त केटा भए पनि पछि लागेको छ, तिमीहरू बासी भातका दिदीबहिनीलाई त त्यो नाङ्गे र बेमान बुढा पछि लागेका छन्। के ठुलो कुरा गर्छस्?
के खाउँ? ल ल
खाउ खाउ ल।
ओ बेमानजी, यो बुढेसकालमा के चिया मात्र खाएर बस्ने हामी?
चिया नखाएर के खाने र?
ल भान्जीसँग कुरा मिलाएर मलाई भान्जी ज्वाइँ बनाउँछु भन्नुभयो होइन, खालि कुरा कुरा मात्रै भयो।
अब भने त हो नि, मान्दै मानेन त के गर्ने? अब यसो गरौँ त, लास्ट चान्स यार दोस्तीको लागि फेरि एकचोटि म ट्राई गर्छु ल।
कास्या त असुटी भाँडै मान्न पाइँदैन, फोन गरिसक्यो कसले। खै कस्तो ढिलो सर। हेलो,
भान्जी तिमी कहाँ के गर्दैछ? अच्छा नि, आज नाङ्गेजीलाई लिएर त्यहाँ भात खाने भनेर सोचेको हो।
ओहो परेन है असुटी, पर्दै पर्दैन। तिमी र नाङ्गे त्यो मेरो घरमा आएर बेको कुरा गर्न आत्या होला है, त्यही भएर तिमी पनि मेरो घर आउनु परेन, त्यो नाङ्गे पनि मेरो घर आउनु परेन। त्यही पनि भातसात खाएर म त यहाँ भाँडै मान्न लागिरहेको छु। ल फोन राख, तिमीले किन राख्नु, यहाँ काट्ने बटन छ, मै राख्छु। असुटी।
पर्क्यो भान्जी पर्क्यो, भोक भोक पनि लगाइसक्यो। नाङ्गेजी अब यसो गरौँ न, आज तपाईँकै घरमा गएर भात खाउँ।
हुन्न बेमानजी हुन्न, मेरो बुहारी मुखाले छुच्ची छे, गाली मात्रै गर्छ, हुन्न मेरो घरमा जाने कुरै नलिनुहोस्।
मुखाले छे छुच्ची छे, त्यसो भए त चनै जाने ल।
तेरि बेमानजी, बरु म तपाईँलाई होटलमा लगेर मिठो मिठो खाना खुवाउँछु, मेरो घरमा जाने नामै नलिनुहोस् है।
हुँदैन हुँदैन, जाने भनेपछि जाने जाने ल।
झोला पनि बेलुकै झ्यालबाट लगेर राखिदिइहालेँ। मैले त्यो झोला चाहिँ लगेको थाहा पाएँ भनेदेखि मलाई त्यो 7 लाख रुपियाँ पैसा तिराउँछन्। झोलामा 7 लाख पैसा पनि थिएन। हे भगवान्, मलाई बचाइदेऊ, बचाइदेऊ भगवान्, बचाइदेऊ।
बचाइदेऊ के भएर मर्ला?
के त आइस
म त आएँ, अनि तँ यस्तो कुना बसेर मलाई फोन गरेर किन बोला?
झडे भिने काका गाउँमा आउनुभयो
आएको छैनन्।
अनि गाउँमा यसो गाना गुन्ना हल्लासल्ला चलाइसकेको छैन।
छैन चले। हेलो हजुर दिपक सर, हजुर हजुर म आएँ, हजुर आएँ। हस् हस् हस्। ओ ठिकै, दिपक सरले बोलाएको छन्, हिँड्जाउ।
सुन्न, मलाई सन्चो पनि छैन, थकै पनि लागिरहेछ, त जान ल।
ल ल ल ल म गएँ।
ल जा जा।
ओ खाना काल, तेरो यत्रो यत्रो आँखाले यहाँ मान्छे हिँडेको देखेन?
तेरो आँखाले चाहिँ पानी फालेर देखेन?
तेरो यहाँ पानी फाल्ने ठाउँ हो?
मेरो आँगन मेरो मर्जी, आँगनमा फ्यालौँ कि पिँढीमा फ्याँकौँ कि करेसामा फ्याँकौँ, तँलाई छुन्टो छ मतलब।
के भगवानका लीला होइन, यो हाँरी घोप्टेलाई नेवारी कुरो कसरी आयो?
झगडे बिस्नेसँग बिहा गर्नु अगाडि नै नेवारसँग बिहा गरेको थिएँ, त्यसैले सिकायो।
खै छट, के बाटोमा बसेको नि?
बस्न त तेरै मनमा बसेको थिएँ नि, मभन्दा राम्रो भेटेपछि मनबाटै निकालिस्।
बढी बोल्छस्, मुख च्यात्दिम।
सक्छेस्? सक्छेस् भने मेरो होइन, त्यही केटाको मुख च्यात्न सक्दिनस्, किनकि घडी उपहार दिएछ, हातमा लाएर हिँडेको छेस्।
अनि उपहारमा दिएको कुरा फाल्नु? मलाई इज्जतले उपहार दियो, मैले लगाएँ, के बिराएँ?
सम्बन्ध साना साना कुराले टिकेको हुन्छ, कहिलेकाहीँ सानो गल्तीबाटै सम्बन्ध सकिन्छ। विचार गर।
तेरो यस्तै शङ्का गर्ने बानी बढ्यो भने नि हाम्रो सम्बन्ध धेरै समय टिक्दैन।
आलु घडी ल्याइदिएछ, मक्ख पर लाछेस्। त्यसले उहाँ निशासँग म बिहा गर्छु भन्यो भन्दा पनि चुप लाएर बस्छेस्, अनि मलाई शङ्का लाग्दैन?
राम्री छु, बिहा त जसले पनि गर्छु भन्छन्, अनि के सबैजनासँग न्यु खोज्दै जानु म?
त्यसले बिहा गर्छु भन्दा मेरो बोयफ्रेन्ड छ, म उसैसँग बिहा गर्छु भन्न सक्दिनस्?
सक्दिनँ।
अनि के चाहिँ गर्न सक्छेस् त? तैँ जस्ता केटी मान्छेले गर्दा म जस्तो सोझा सिधा मान्छेले प्रेममा धोका खान्छन्।
तेरो मुख हो, जति बोल्न मन लाग्छ बोल, तर अलिकति विचार गरेर बोल। तँलाई त मैले मेरो मन दिएको छु, धोका कसरी दिउँ?
सिधै दे।
धेरै केटी मान्छेले बिचैमा सम्बन्ध तोड्नुको कारण तैँ जस्तो शङ्कालु मान्छेले गर्दा हो।
ए म शङ्कालु भन्, अरू पनि भन्, भन्न भन्।
तँलाई सम्बन्धमा बस्न मन छ, शङ्का नगरी बस, बस्न मन छैन कहाँ जाने हो जा। तँ जस्तोसँग म मेरो पुरै जिन्दगी बिताउन सक्दिनँ।
पहिला तँ बिना बाँच्न सक्दिनँ भन्थिस्, अहिले तँसँग पुरै जिन्दगी बिताउन सक्दिनँ भनिस् होइन? तँ मबाट टाढा जान्छस् भने जा, सके तँ बिना बाँच्छु, नसके मर्छु।
जा जा जा, तँ म बिना बाँच्न सक्छस् भने म पनि तँ बिना बाँच्न सक्छु, बुझिस्?
स्याबास छोरी स्याबास, बल्ल भने तिमी मुड्की बेच्ने खानदानकी छोरी जस्तै देखियो। यस्ता भुसुनासँग टाढै बस्नुपर्छ। खै ल्याऊ पानी म लिएर आउँछु, ल्याऊ। ल,
होइन पर्दैन काका, तपाईँ घर जानु, म आफै पानी लिएर आउँछु।
त्यो दिपक बाबुले उसको ड्याडीलाई तिम्रो बाबालाई फोन गरेर निशाको शील स्वभाव आनी बानी सबै राम्रो भनेर भन्नै भइसकेको रहेछ। हेर हेर हेर, राम्रो मान्छेको तारिफ गरे।
जोसुकैले तारिफ गरोस्, अनि तपाईँ चाहिँ यत्रो दिन कहाँ जानुभएको थियो नि?
म ठेकाको कामले 2-4 दिन सदरमुकामतिर गएको थिएँ कि। ल तिमी झोला लिएर जाऊ, म पानी ल्याउँछु। ल्याऊ।
होइन पर्दैन, तपाईँ घर जानु, म पानी आफै लिएर आउँछु।
भनेपछि केटोले मेरो छोरीको मनमा डेरा जमाउन थालेछ। शुभ सङ्केत देखाइ।
पासा जाऊ न,
तपाईँ सुरेर आउनुभयो होइन, तपाईँ जानु न,
तिम्रो आफ्नो घर हो, म किन जाने, तिमी जाऊ न।
तपाईँ अगाडि हिँड्नु न पहिला।
तिमी जाऊ न, जाऊ
तपाईँ जानु न, जानु।
तपाईँ जानु न।
ल काका, किन बाहिर बस्नु भएको?
भित्र जाऊ भनेको बुहारी एकदम छुच्ची छ, चोथाली छ भनेर जानै मानेन। अब तिमी त्यस्तो छुच्ची छ र हेर्दा त त्यस्तो लाग्दैन।
हेर्दा त तिमी पनि केटीको पछि पछि लाग्छ जस्तो लाग्दैन नि।
के भयो भागमती?
ऊ तिम्रो काका, काकाको साथी आएर बाहिरै बसेको रहेछ।
ओहो, काका र काकाको साथी आउनु भएको रहेछ। के ल्याउँ, तास ल्याउँ कि रक्सी?
चुप लाग के हामी जुवाडेर चढ्या हौ? देख्नुभयो त बेमानी, यो घरमा मेरो यति पनि इज्जत छैन।
छैन छैन, रौँ बराबर पनि रहन्छ। नाङ्गीजी, तपाईँले त बुहारी मात्रै चोथाले छुच्ची भनिया होइन, छोरो पनि त मुखाले रहेछ नि।
देख्नुभयो काकाले हाम्रो बारेमा गाउँमा के के भन्नु हुँदो रहेछ? हामी त छुच्चो रे, मुखाले रे।
ठिकै त भन्यो नि, काकाको बानी नै मुख फर्काउने खालको छ। मुख फर्काउँदा फर्काउँदा हामी मुखाले भयो होला नि।
ल ल आइहाल्नुभयो, हात धुनु, खाना खाने हिँड्नु।
बुहारी तरकारी के छ?
गुन्द्रुक।
ए मान्छे, गुन्द्रुकको जलमा इज्जत नपाल्नु। हिँड्नुहोस्, जाउँ होटेल चिन्नाबाद।
ए काका, मासु र भातै खाने हो नि दसैँमा एकैचोटि आउनुहोस् अब। जाउँ खानु।
साथीहरू गुन्द्रुक साँधेर।
यता आउन।
किन? के भयो?
उता दिपक सरले बोलाउनु भएको छ, हिँड न जाउँ।
को दिपक?
म चिन्जान गरिहाल्छु नि, गुन्द्रुक साँधेर। जाउँ जाउँ।
Hello Swayambar, myself Deepak.
मैले त चिनिनँ नि।
त्यही भएर त चिन्जान गर्न लागेको। म दिपक।
मसँग केही काम थियो?
काम त धेरै थियो।
आँगनमा गुन्द्रुकीको लट्टाभन्दा लामो झार पलाएको छ, जाउँ झार उखाल्दै गफ गरौँ।
कहाँ झारू खेल्ने भनेको? म तिमीसँग गठबन्धन गर्न आएको।
के को लागि गठबन्धन?
हेर त, आज तिमी एक्लै छौ, तिम्रो आमा जेलमा, तिम्रो प्रेमी जेलमा। यो सबको कारण को?
रिठे, निशा र झगडे पिस्ने।
बल्ल कुरा बुझ्यौ। अब तिमी र म मिलेर तिनीहरूसँग बदला लिनुपर्छ।
त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ। साथ दिन्छौ नि?
एकछिन झारू खलाई भनेको कहाँ गयो यो स्वयम्वर? फेरि त्यो पुनेकोतिरै गयो कि क्या कुरा सुन्नु यो फेरि।
मलाई थाहा थियो तिमीले मेरो प्रस्ताव स्वीकार्छौ भनेर। I like it.
स्वयम्वर के गर्दैछस् त त्यहाँ?
म परिचय गरेर
कामै छोडेर परिचय चाहिँ किन गर्नु पर्यो तँलाई?
कामभन्दा चिन्जान इम्पोर्टेन्ट भएर हौ। म चाहिँ दिपक।
तिमीसँग मैले परिचय चाहिँ किन गर्ने भाइ?
मेरा टन्नै दिदीबहिनी छन्, भाइ चाहिँ नभन।
टन्नै भएर के भयो त? म एउटा दिदी थप्पी।
No chance. तिमीभन्दा सुड्डी सुड्डी मेरा एक्स छन्, सो भाइ चाहिँ नभन।
ओहो नेताज्यू नमस्कार है,
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। तपाईँ ससुरालीमै हुनुहुन्छ?
हजुर यतै छु म।
का बिना काम ससुरालीमा बसेर फोकटमा भात खान लाज लागेन तपाईँलाई?
ल तपाईँहरू पनि एक घर एक धारा दिन्छु भनेर चुनावमा भोटमा आएर चुनाव जितेर धारा नदिँदा त लाज भएन मलाई। के को लाज हुन्छ? ससुरालीमा बसेर भात खानु के को लाज हुने? ससुरा आफ्नै पार्टीका त परे।
राजा माटी खुमाटी जिके वास पेराटी, हाय बाबा राजा मटी चा।
ए बुढी, खै मेरो पैसा?
अझ तिमीले पनि आफ्नो बोलेको वचन अनुसार मलाई पैसा दिएकै हो। मुगला सट्टी, मैले पनि तिमीसँग तिम्रो बिहे कन्फर्म गराइदिन्छु भनेर पैसा लिएकै हो। म बोलेको वचन अनुसार तिम्रो बिहे गराइदिन चाहिँ सक्छु हो असटी, तर लिइसकेको पैसा फिर्ता दिन चाहिँ सक्दैन है।
पैसा फिर्ता दिन सक्दिनस् भने बिहे गराइदियो भने त म बिहे नै गर्छु।
असटी, कुटी हतार गरेको बिहे गर्नलाई 2-4 दिन पर्ख न।
2-4 दिन त के 2 घन्टा नि कुर्न सक्दिनँ म। कि मेरो पैसा फिर्ता ले कि मलाई बिहा गराइदिए, होइन भने म पुलिस बोलाइदिन्छु।
असटी, यो पुलिस सुलिस बोलाउने कुरो चाहिँ नगर है। तिमी 2-4 दिन कुर्न सक्दैन, आजै चाहिने। ल ल, यो घाँस म आएर काट्छु, आजै बिहे गराइदिन्छु। ल हिँड, आजै केटी हेर्नु, यता यता ल हिँड, गराइदिन्छु। बोलेको पक्का छ म।
नाङ्गेजी, यहाँ जाने पनि भन्दैन, त्यहाँ जाने पनि भन्दैन, लखर लखर हिँडेछ हिँडेछ, होइन कहाँ लिएर जान लाग्यो मलाई?
त्यसले बेमानजी, अब त्यो खम्बीले भनिहाल्यो, अब एकचोटि गएर हेरौँ न, त्यहाँ गएपछि कहाँ गएको तपाईँलाई थाहा भइहाल्नुहुन्छ नि।
नाङ्गेजी तपाईँ एकछिन उता जानु त, बेमानीसँग काम छ मेरो।
के काम छ? ऊ मेरो यार हो, मेरो दोस्त हो, उसको अगाडि भन्दा पनि मलाई केही फरक पर्दैन।
मलाई पनि केही फरक पर्दैन भने हुन्छ देउती।
तिलरी खोइ
कसको हो?
अझ कसको भन्दा त गाला साला रन्किनी गरी दिन्छु, अनि तिज अगाडि नै तिमीलाई तिलरी रेडी गरिदिन्छु देऊ तँ भनेको होइन? तिलरी खोइ गफ मात्र दिने।
होइन होइन, गफ मात्रै दिने होइन, तिलरी पनि दिने हो, तिलरी पनि दिने होइन,
दिने दिने दिने
दिने हो। अब त्यो तिलरी कस्तो बनाउने कत्रो बनाउने भनेर हामी सल्लाह गरिरहेका छौँ है। है,
मान्छेहरू देश बनाउनलाई त सल्लाह गर्न छोडिसके, जब एउटा तिलरी बनाउनलाई तिमीलाई सल्लाह गर्नुपर्छ।
पर्दैन त, कहाँनिर बुत्ता राख्ने
कहाँनिर खुट्टा राख्ने,
तिलरीको पनि खुट्टा हुन्छ?
त्यही त। बेमान, तिमीलाई किन बिचमा बोल्नु परेको हो?
ढिला भइसक्यो भने बोल्नु परेन त,
कहाँ जान ढिला भयो?
कहाँ जानु ढिला भयो? ए बाबा, टिलरी कहाँ बनाउने, कस्तो बुट्टा हाल्न जाने भनेर सल्लाह गर्न जानु ढिलो भयो भनेको हो।
छड्के तिलरी 2 तोलाको बनाइन्छु भनेर नापो लिएको ठ्याक्कै 2 हप्ता हरायो। हेर तिजसम्म मैले छड्के तिलरी लाउन पाइनँ भने तिम्रो ढाडले दुःख पाउला, ख्याल गर।
ओके ओके, टिलरको पनि ख्याल गर्छु, तिम्रो पनि ख्याल गर्छु, don't worry. ढिलो भयो भने होइन, जाउ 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 जाउ।
भयो त नि, भइसक्यो।
आफूले आफूलाई असनको खुब ठुलो व्यापारी हुँ भन्छ, अनुहार र बानी बेहोरा हेऱ्यो भने ठ्याक्कै फुटपाथको नाङ्ले साउजी जस्तो छ।
अनि केटाहरू चाहिँ खोइ त?
गाउँतिर घुम्न गएका छन्। किन भन्नुहोस् न?
तैँले र मैले प्लान गरेको अनुसारले निशा र रिट्ठेको त सम्बन्धमा खटपट आएको छ नि। अब उता खटपट हुने बित्तिकै यता चाहिँ जोड्नु पर्छ नि।
चिन्ता नलिनुहोस्, भइहाल्छ।
ए चुप चुप, अङ्कल आउनु।
यो बुढेसकालमा पनि लाजै नमानिकन ग्वार्ल्यामै अँगालो हालिस् त के भयो तँलाई?
तपाईँ बिना एक एक हप्तासम्म यो घरमा एक्लै कसरी बस्यो होला, एकचोटि सोच्नुभयो? बिहे गरेको पहिलोचोटि हामी दुईजना यति लामो समय छुट्टिएर बसे, फोन पनि गर्न नजान्ने।
भयो भयो, ल छोड। अनि के छ घरतिरको हालखबर?
राम्रो छ।
तँ भएपछि मलाई ढुक्कै छ, त्यही भएर त काम परेर एक हप्ता सदरमुकाम बसेर आएँ नि।
हेलो, कहाँ? ए ल ल ल ल अङ्कल, मलाई गुन्द्रुकेले बोलायो, एकछिनमा गाउँ पुगेर आउँछु है।
भइहाल्छ नि। अनि इन्द्रकुमार, के हुँदैछ यता?
रिठे र हाम्री छोरीको बिचमा झगडा सुरु भइसक्यो। अब केही दिनमै तिनीहरूको बोलचाल पनि बन्द हुन्छ बुढा।
त्यो त मैले अघि बाटोमा आउँदाखेरि थाहा पाइसकेको छु। यति मेरो छोरीको बिहे त्यो केटोसँग गरिदिन पाएँ भने यो पात्ले गाउँमा म रकेट जस्तो शिर ठाडो पारेर हिँड्छु।
चिन्ता नगर्नु न बुढा, तपाईँको बुढी छैन? हाम्रो छोरीको बिहे छिटो भन्दा छिटो त्यही केटासँग हुन्छ। अनि के खाएर आउनुभयो नि बाटोमा?
यति राम्री बुढी घरमा हुँदा हुँदै म बाहिर खाएर आउँछु होला त, भोक्कै आएको छु म त।
त्यसो भए हजुर हात गोडा धुँदै गर्नु, म चाहिँ चिया र खाजा बनाउँछु। खै झोला पनि दिनु।
होइन, कोहीले असाध्यै माया गरे जस्तो गर्छ, कोहीले राक्षस नै जस्तो बेहोरा देखाउँछ, बुझ्नै सकिनँ यसलाई त मैले। दराजमा 7 लाख रुपियाँ दाम थन्क्याएर गएको थिएँ, कोही मान्छे लगाएर चोराउन पाए त त्यो दराजमा भए पैसा मेरो खाता आउँथ्यो। कसलाई चाहिँ लगाएर चोराउने होला त?
अब पनि त्यो दिपकसँग हिँडेको, त्योसँग बोलेको, त्यसले दिएको घडी बाँधेको देखेँ भने सधैँको लागि तेरो र मेरो सम्बन्ध सकियो।
तँलाई सम्बन्ध सक्न मन भएर भयो, मलाई हुनु परेन। अब त यो ज्यान जाओस्, तर तँलाई मेरो जिन्दगीबाट टाढा हुन कहिले पनि दिन्न, बुझेस्?
बागमती, गाई त त्यो बुनेले नि पालिरहेको छ, ती तीनवटा छ, एक्लो मान्छे, त्यसले राम्रोसँग स्याहार सुसार पनि गर्नु सकेको छैन जस्तो कि बुनेको गाई लिएर पाल्ने हो?
अब बुनेले गाई पाल्न नसकेर गाई आफै जस्तो बनाएछ, त्यस्तो गाई ल्याएर पालेर कहिले बलियो बनाउनु भने? बुनेको पो फोन आयो त,
उठाउनु त उठाउ।
नाम लियो शैतान हाजिर भने जस्तो। हेलो,
कहाँ छौ असुटी?
म घरतिरै, त कहाँ नि?
म चाहिँ घरभन्दा अलिकति परतिर छु के असुटी।
अनि किन फोन गरिस् त?
बाटोमा जाँदै थियो, जाँदा जाँदै एक्कासी याद आयो।
मलाई फोन गर्नुपर्छ भन्ने?
होइन के असुटी, तिम्रो पनि एउटा राम्रो च्वाक खालको बहिनी छ भन्ने कुरोको याद आयो के। साँच्ची कता छ नि त्यो आजकल?
घरमै छे नि। किन नि?
छ नि त्यो तिम्रो बहिनी अहिले कति वर्ष पुग्यो होला?
23 वर्ष पुरा भएर 24 वर्ष लाग्यो नि।
24 वर्ष कि लागि रे हुन्छ त।
25-26 त बुढी हुन्थ्यो, हुँदैन थियो, 24 त हुन्छ हुन्छ।
होइन, उमेर चाहिँ किन सोधेकी तैँले?
त्यसको बिहे गर्ने बेला भएन भने।
अब बेला त भयो नि, अहिले बर्खा छ, हिउँदमा गर्ने हो।
ह्या असुटी, हिउँदसम्म किन कुर्नु पर्यो? मसँग एउटा गच्चीको खानदानी केटा छ, साउनमै हुट्याइदिए हुन्छ, बिहे गर्ने होइन?
होइन, केटा चाहिँ को हो?
सानो काका।
साने काका, तँ दाउरीलाई भेटी भने नि तेरो मुखमा सिस्नो र पानी नलाई छोड्दिनँ म। फोन राख।
लो बागमती के भयो?
साने काकासँग मेरो बहिनीको बिहा गरिदिनु पर्यो रे बुनेले भने कि।
ए त्यो दाउरीको त्यत्रो आँट?
लाज शरम पनि छैन।
असुटी यता कुरो अलि नमिल्ला जस्तो भयो है, उता डम्बरेको छोरीसँग चाहिँ कन्फर्म कुरा मिलाउँछु। यता नमिल्दा के भयो त, कार्तिकसम्म भयो भने तिम्रो बिहे गरेरै छोड्ने हो। ल जाउँ।
हुन्छ भने जाउँ न।
हुन्छ, केही चिन्ता छ त? जसरी भए पनि मिलाउँछु है, चिन्ता छ छैन?
हुन्छ छैन।
हामीबाट नि यो कुरा गप्पै रहन्छ गुन्द्रुक साँड।
अब हेर्दै जा यो दिपकले कसरी बत्ती बाल्छ।
तपाईँले नाङ्गेजी चिया खाउन भनिहाल्नुभयो, चिया खाँदा ढिलो भयो। अब डम्बरीकी छोरी घरमा छ कि छैन?
ए नाङ्गेजी, त्यो केटीसँग तपाईँले साँच्चीकै बिहे गर्ने हो र भने?
भतिजले बिहा गरिदिन्छु भनेको छ, अब केटी कस्ती छ यसो हेरौँ न भनेर आएको नि।
अनि बुढाले छोरा चाहिँ कति वर्ष भयो?
16 वर्ष पुगेर 17 लाग्यो।
हो र? अनि किन छोरा त?
ए जाँड रक्सी खाएर कुटेको कुटेको गरेर अनि त्यही भएर छोडिदिएको।
काव्यमान, यो पनि यहाँ किन आइरहेको? नाङ्गेजी, यो डम्बरेको छोरी भने कुन चाहिँ हो?
त्यो शरीरमा मासु नभएको चाहिँ।
शरीरमा मासु त तिनैजनासँग छैन नि।
भेमानजी, त्यो साने काकालाई बुनीले यहाँ किन ल्याएको? कतै बिहे गर्नु त होइन?
हेर असटी, यो पात्ले गाउँको सबैभन्दा इमान्दार, कतै हेमचिम नभएको, खानदानी टन्न सम्पत्ति भएको मान्छे भनेकै उही हो ल।
मलाई पनि ठिक लाग्यो।
तिमीले खेलाएर भएर केटी हेर्नु न, केटी।
केटी उही हो त असटी, केटी।
यो कहाँ केटी हो त? यो त बुढी हो।
ए म बुढी भए तिमी पनि बुढो हो।
धेरै बुढे यस्तो सुकेनासम्म बिहा चाहिँ गर्दैन।
मलाई सुकेनस् भने लट्ठी कहाँ पर्यो? यताउति पनि छैन लट्ठी।
असटी
मलाई त बुढो मान्छे तरुनी मान्छेलाई भिडाउने हो बेगना? त्यो बुढो बाँचो नभए म टाउको फुट्ने गरी हान्थेँ।
यो बाबुलमा सुन न असटी, कान जसले नै पिर्छ यार मलाई त। काका तेरा।
आउन आऊ, आउन।
ओ बेमानजी, किन मलाई तान्नु भएको भने?
तपाईँ मेरो दोस्त, मेरो यार भएर त्यस्तो बुढीसँग बिहा गर्ने हो?
तरुनीहरूले त पत्याउनु पर्यो नि, के गर्नु त?
के गर्ने? म एकचोटि मेरो भान्जीसँग कुरा गर्छु, भान्जीले कुरा मान्यो भने तपाईँ मेरो भान्जी ज्वाइँ।
म भान्जी चाहिँ।
के भएको यो बुढालाई?
कहिले? 3 तोलाको? आम्मामामामा, जे छ तेरै छ है। अनि माइत चाहिँ कहिले जाने नि? खै मेरो त ठेगान छैन, विचार गर्नुपर्छ। ल ल अहिले राख्छु है। ल
अलिअलि मात्र छोट्याइदियो भनेको कपाल ख्वात्तै बनाइदिएछ मरले। बागमती, अनि तिम्रो माइली बहिनी कहिले जान्छ अरे माइत?
6-7 गतितिर जान्छ अरे।
अनि तिमी चाहिँ कहिले जाने त?
उहाँ बहिनीलाई ज्वाइँले 3 तोलाको हार हालिदिएको छ अरे, ऊ त त्यही देखाउनु जानु लागि। तिमीले मलाई गरगहना केही हालिदिएको छैन, कसलाई के देखाउनु जानु म चाहिँ?
तिजमा गरगहना देखाउनु जाने होइन कि बुढी, आफ्नो आफन्तहरूलाई भेटघाट गर्नु जाने, मिठो मसिनो खाने अनि दुःख सुखको कुरा गर्नु जाने हो के?
अनि बहिनी चाहिँ शिरदेखि एउटा पाउसम्म पहेँलो भएर आउँछ, म चाहिँ हेर्न जानु?
नजान त।
ऊ हेर न त्यहाँ मुख, म त माइतै नगरेर 12 महिना 12 काल यही घरमा नोकर जस्तो भएर बसेँ, तिमीलाई राम्रो लाग्छ है?
अब जान त भन्यो मलाई गहना हाल्दै छैन, म के देखाउनु जाने भन्छ। नजान त भन्यो मलाई नोकर्नी बनाउनु खोजेको त्यही भएर नपठाउनु ला भन्छ। अब म चाहिँ के गरौँ त बागमती?
तल खोलाको छेउको खेतमा बाँदर लाग्छ, दुःख गर्न पनि सकिँदैन। त्यही खेत बेचेर मलाई गरगहना हालिदिया भए हुँदैन थियो?
बाबा, खेत बेची बेची तँलाई सुन हालिदिनु पर्ने? अहिले सुन तोलाको कति छ थाहा छ तँलाई? एक रोपनी खेत बेच्दा पनि एक तोला सुन आउँदैन। खेत बेची बेची सुन चाहिँ हाल्न सक्दिनँ म।
यस्तै बेहोरा देखाऊ, कुन दिन म छोडेर हिँडिदिन्छु अनि एक्लै बसेर खाऊ।
डराउँदिनँ, तैँले छोडेर गइस् भने म अर्को ल्याउँछु। उमेर गएको छैन, भर्खरको छ, एउटी न एउटीले त कसो नपत्याउला।
धेरै नाटक नगर है, फेरि म माइतीमा ज्वाइँले पठाएन नि यसपालि तिजमा आउनु पाइनँ भनिदिन्छु नि, तिम्रै बेइज्जत हुन्छ अनि खान्छौ।
दिपकजी, कसलाई गाह्रो भयो भन्नुभएको, के भएर?
मलाई गाह्रो भयो, यो गाउँमा पाइला टेकेदेखि साह्रै छटपटी भयो,
किन र के भयो?
असह्य भयो। यो मनमा मैले अब कतिन्जेल कुराहरू गुम्साएर राख्नु भन त, छाती नै विस्फोट होला जस्तो भइसक्यो। अब मबाट यो हुँदैन, त्यही भएर आँट गरेर आज तिमीलाई सबै कुरा भन्छु भनेर यहाँ बोलाएको।
तपाईँको कुरा सुनेर मलाई नै गाह्रो भइसक्यो। खास कुरा चाहिँ के हो त्यो चाहिँ भन्नु न पहिला।
निशा, नराम्रो नसोच, म तिमीलाई प्रेम गर्छु, भित्री मनदेखि प्रेम गर्छु। I love you Nisha.
भावना भनेको त भगवानको रूप हो, भगवानको रूपमा त त राक्षस बनेर आएको रहेछस्। सरी,
No sorry, यो दिपकको बानी अलि जिद्दी नै छ, पाए सल्लाहले नपाए हल्लाले। I love you.
No,
त्यसो नभन न, यो गाउँमा म तिम्रै लागि आएको। I love you.
I hate you.
तँलाई मेरो असली औकात देखाउनै पर्ने भयो होइन? दिपकले चाहेसी चाह्यो चाह्यो।
तँलाई मैले पहिल्यै भने होइन, यसको नियत राम्रो छैन भनेर। ठुक्क पार्नु। ठोक हान्न के?
एकछिन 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 एकछिन, ऊ खिचिरहेको छ गुन्द्रुकेले। मेरो युट्युब च्यानल छ, प्र्याङ्क भिडियो बनाएको यार। अಯ್या झन्डै मारेको उठेछ।
कस्तो मान्छे होला यो भिडियो चाहिँ हालिएन नि त्यहाँ फेरि।
निशा, निशा।
दिपक सर, तपाईँको दिमागलाई चाहिँ मैले माने। कस्तो राम्रो प्लान बनाउनु भएको गुन्द्रुक साँधेर।
गुन्द्रुके,
हजुर,
तैँले मलाई आज एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग गर्नुपर्ने दिपक सर गुन्द्रुक साँधेर?
म निशालाई आज मेरो मनको कुरा भन्छु। यदि उसले मेरो प्रेम स्वीकारी भने राम्रो,
अनि स्वीकारेन भने
नराम्रो, यसै नराम्रो त्यसै नराम्रो, म त्यसलाई जबरजस्तीको माया गर्छु।
झगडा बिहिने काका थाहा पायो भने त मार्छन् नि।
त्यसको लागि मसँग एउटा प्लान छ।
कस्तो प्लान हजुर?
त मोबाइलबाट भिडियो खिच, यदि जबरजस्ती गरेर त्यसले मानी भने ओके, मानिन भने प्र्याङ्क गरेको भनेर भनिदिउँला। दिपकको बत्ती बाल्ने यो एउटा शस्त्र हो।
दिपक सर, सर्प पनि मर्ने लोरो पनि नबाँचिने, तपाईँको प्लानलाई चाहिँ मैले माने दिपक सर, माने।
एक्सन।
कोहीले असाध्यै माया गरे जस्तो गर्छ, कोहीले राक्षसनी जस्तो व्यवहार देखाउँछ, बुझ्नै नसक्ने भयो यसलाई मैले। त्यो दराजमा राखेको 7 लाख रुपियाँ दाम पैसा कसलाई लगाएर चोराउने होला त? कस्तो बिर्स्यो यार।
एक्सन।
अनि केटाहरू चाहिँ खोइ त?
गाउँतिर घुम्न गएका छन्, किन भन्नुहोस् न?